बस्दैन, यो नै खान्छ अनि बस्दैन, हालिदिनु।
कान्छीले हेरे होइन, ए हामीलाई नहेर्नु भन्ने आँखा लाग्ले है तँलाई।
ए, लाग्दैन मलाई।
खान्छ है, खानु मन।
ऊ खाऊ कान्छी, हालेर छ कि मासु।
हजुर। नाइ, मलाई पुग्यो।
मिठो कान्छी ओइ, मासुसँग खाऊ त।
हामीले झोल बनाएको।
ल खाएँ मैले त।
खाए खायो ला भन्नुपर्छ नि।
खायो ला।
खाएँ ल।
खुर्सानी ठङ्गाउनु।
खुर्सानी नि खाएँ ल।
ए अघि अघि नै चोरेको।
मासु पनि खाएँ ल।
ढेँडो त यस्तो चाहिँ नगर्नु कि।
कस्तो भन्छ, मलाई त बटी खानु छैन। बढी हुन्छ।
ढेँडो भन्ने कुरा खानुपर्छ।
मासुभन्दा भातभन्दा ढेँडो, के अरे मासु धेरै
यो गाउँको ढेँडो हो, ज्यान बन्छ, कस्छ, जिम खेल्नु पर्दैन।
मासु भन्ने कुरा।
मिठो।
कान्छी हाल्नु है। गाह्रो भयो,
खुर्सानी खान्छ जस्तो
हजुर।
गाह्रो भयो।
छैन।
गाह्रो त भइहाल्छ नि, मासु आज ऊ खाएको छैन बिचरा।
मासु छ, खान्छ अहिले उसले। भात पनि छ,
कस्तो मजाले ढोक्ने दिदीले गरे।
मिठो छ।
मिठो छ टोकेको।
ए, मलाई त टोकेको आवाज सुन्दै डर लाग्यो।
मासु नि मिठो छ, मासु जस्तै होला फेरि।
मासु मिठो छ। मासु मासु जस्तै रहेछ। दही पनि खाएँ।
मासुसँग दही दुध खानुहुन्न, खानुहुन्न रे क्या
खाएको होइन, त्यो निलेको भन्नु न, चपाएको।
कस्तो मिठो छ। कान्छी हेर, सुन न,
दही। ओए उयो छ त, छ भाँडामा छ त,
मलाई
बिचरा।
ठ्याङ्ग पार्नु कान्छीलाई। त्यो खाएर हाल्छ अहिले,
चाख न खान्छ एउटा ढेँडोसँग एक मुख खाऊ त।
बिचार भन्छ क्या।
ए कोही चाहिँ
सुहाउँदैन हो र।
हाम्रो उता घरमा भित्राउँदैन कि यस्तो।
यो मासु नभित्रे पनि, अच्छा भित्र नभित्रे पनि मासु मुखभित्र भित्राउनु त हुन्छ कि कान्छी?
थाहा छैन मैले।
हो र, बबाल भयो भने त हामी नै नखाऊँ क्या मासु त बरु। तपाईँ नखानु त मासु।
खाने म त।
मलाई नै खानु मन लाग्दैन अहिले, कान्छीले भित्र आउँदैन भनेर।
महँगो बोब्लो बल्छी दुख्लो
होइन
कहाँ ल्याएको खुर्सानी?
तल हजुर
कस्तो पिरो रहेछ।
खुर्सानी,
ज्यानबाट रहेछ क्या।
खुर्सानी कसको? कसलाई भन्छ?
मैले खुर्सानी त क्या। होइन ल, भरे मात्रै दिएको थिएँ।
अब कहाँ फल्यो
यो प्रसन्नको मम्मीले, यो प्रसन्नको बुढीले, यो बाबाले, यो दाइले, यो भाउजूले। कान्छोको चाहिँ यो दुईवटा रहेछ,
नातिको खोइ त।
नातिको नि त्यही छ।
कस्तो पिरो भयो त।
खुर्सानी जस्तै भयो क्या अब।
सानो भनेर खाने के सिद्धियो।
सबै सिद्धियो खुर्सानी।
अबे दुई गाँसो सिध्याएपछि अलिक पिरो हुन्न भने
अनि दस
त्यही भएर हो क्या पिरो भयो।
बिस्तारै टोक्नु न, थोरै थोरै गरेर।
त्यसो नटोक्न, मेरो खुर्सानी सिद्धिन्छ क्या।
अब त भयो।
अब कोही किन आउँछ
मेरो यो वैशाखसम्म राख्नुपर्छ,
भदौसम्म त होला कि तैँले भदौमा
वैशाखसम्म राख्ने हो मेरो यो खुर्सानी।
भदौ 31सम्म त कस्तो होला।
यो दुई दुईवटा गर्नुपर्छ।
भ्यायो।
हालेर खाऊ
नाइ, मलाई।
कान्छी, छौ हालेर खाऊ न,
नाइ, पेट।
टेढो छ।
बानेन, बाक्लो न बाक्लो भइसक्यो।
चिसो भयो,
मलाई नि हाल्नु।
चिसो भने
पानी जस्तै घोल्नु खोज्छ नि त, बाक्लो भएछ।
मासुसँग दही खानुहुन्न अरे, पहिला मासु निलेर मात्रै दही खानुपर्छ कि, सँगै त खानुहुन्न अरे। कान्छी खाऊ हालेर दही छ।
धेरै चाहिँ सँगै खाएर यो मिठो रहेछ। हेरे कस्तो मिठो भएको छ है।
गाउँको ढेँडो मिठो छ
सँगै खाएर होइन, धेरै छुट्टै छ।
गाउँको ढेँडो भएर
है।
कुखुराले नै पक पक भनेर।
कुखुराले चाहिँ पक्को भने होइन, टक टक भनेको कुखुराले। पका पका
यो खाइसक्नु भन्नु।
भोलि पर्सितिर दसैँमा पक पक भन्दा कुखुरा पनि के भयो होला।
के अरे रगत ल्याएन
त्यही हो, प्लास्टिकमै रहेछ त,
हो।
बोतलमा हुन्छ होइन। तपाईँले किन नलानु भयो त?
म त किचनमा थिएँ
के को सुँगुरको
होइन।
दाइले भन्न आउनु भयो, अनि दाइले किन नलानु भयो भने कि
हाम्रो घरमा कसले खान्छ भने
रगती पहिला चाहिँ नलगे जस्तो।
होइन भने खाने मान्छे बुढो र हामी मात्रै हो कि। हामीले छोइलालाई मासु लिइसकेको थियो।
ए
जेठो र जेठीले खाँदैन, कान्छीलाई देखाउनै पर्दैन,
कान्छाले
कान्छाले खाँदैन।
कान्छीले त नदेखाउने नि, ऊ त छेउभरि छोपेर राख्ने नि।
कान्छीलाई भने त्यही छोइला हो, एक दुई टुक्रा देखाउने।
मासु हाल्ने
बुढोले छोइला बनाउने भनेर दिउँसो बनाउने भनेर 200को मासु ल्याएको छ, अनि भइहाल्यो।
त्यो मासु छोला कति बनाउने,
200को मासु बोल्दा बोल्दै बिलाउँछ त्यो
यति बनाए पुगिहाल्यो नि।
छोला त खान्छ नि कान्छीले त।
खान्छ छोइला खान्छ,
कान्छी खानु भने
छोइला खान्छ, अरू त खाँदैन।
पुग्यो।
यस्तो झोलालाई मासु खाँदैन क्या, झोलाले मासु खाँदैन,
खाँदैन,
झोल झोल खान्छ, मासु खाँदैन।
हामी मासु आउँदै झोल खानुपर्छ क्या।
त्यही पनि यो के अरे मासु मासु भयो भने मात्रै एक दुई टुक्रा खान्छ, नत्र खाँदैन। त्यस्तो बोसोहरू त्यस्तो केही खाँदैन।
सबै बच्चाहरू त्यस्तै रहेछ है। हाम्रो बच्चा मात्रै अलि रहेछ
म यो मासु अब त कहिले कसरी पकाउँछ थाहा छ मैले यो बुङ्गुर मासु।
कसरी
यो कालो भुर्छ कि त्यत्तिकै खाली गरेमा तेल नहालिकन कालो भुर्ने, अनि मासु हाल्ने ठ्याप्प छोपिदिने। मैले युट्युब हेरेर पकाएको,
त्यसैको बोसो,
तेल नहाल्ने?
तेल नहाल्ने।
त्यसो नि हाले होइन।
मैले यहाँ तेल हालेको छैन त,
त्यही भएर मिठो भयो क्या स्वाद यसकै रसले
तेल हालेको छैन त मैले यो मासुमा। मैले इन्डियाको फर्स्ट क्लास होटलमा सिकेर आएको त हो त नि।
मैले मासुमा तेल नहाल्यो भने अझै थाहा पाएँ, नत्र भने थाहा छैन। तैँले त थोरै चाहिँ हाल्छ।
हाल्दैन यो पहिला भुर्नु के यो के अरे गेरागुरी चना पहिला भुर्ने, रातो रातो हुँदाखेरि यो ओइराइदिने अनि ठ्याप्प छोपिदिने।
जना
थाहा भयो भने
ठिक्क ठिक्क भयो भने
मासु हालेर एउटा एउटा यो एउटा मात्रै हाल्नु, लास्ट चाना हाल्नु,
नै मलाई पुग्यो भने
थप्नुपर्छ एउटा त
लास्टचोटि क्या छोरी
ल भयो भयो भयो।
छोरी पाओस्।
छोरी पाउन।
छोरी पाउनु तपाईँ पनि थप्नु न।
मैले त पाइसकेँ, त्यही भएर नथपेँ।
उसको नि छोरी छ, मेरो नि छोरी छ, तपाईँको छोरी छैन।
दिदीले भरे गएर पाउला।
यसरी लास्टचोटि मासु हाल्यो भने छोरी पाउँछ।
भरे गएर पाउनु पऱ्यो त्यसो।
खुर्सानी एउटा खानु त पिरो छोरी पाउँछ,
ओहो पिरो छोरी के गर्नु?
राम्रो हुन्छ त।
नपिरो छोरी त पाल्न नसक्ने भएछ, पिरो छोरी पाल्यो भने त।
अबे अहिले त बालेन सरकारले राम्रो
कुखुराले भाँडा पनि मोल्यो के हो है, कन्दरङ
फेसिलिटी पो दिएको छ त छोरी पाउनु। मेरो कुकुरले त भाँडा नि मोल्छ, पका हाम्रो नि छ।
भाँडा पनि कन्दरङ कन्दरङ गर्छ त।
त्यो गेटमा राखेपछि कन्दरौँ कन्दरौँ भाँडा मोल्छ बिचरा, केही भन्नु पर्दैन।
थाल सबै चाट्यो मैले त, मिठो भयो।
ओ त्यसो नचाहन।
लौ, रोग नलाग्ने मान्छेको दबाई खानु पर्थ्यो।
पेटी हो क्या बिजिन्छ ए भात सिद्धेर गयो नि।
रोग त छैन, दबाई त खानु पर्थ्यो।
छ त भात एक कान्छा ल्याइदिएन मम्मीको औषधि।
भात खानुभन्दा अगाडि खानु पर्थ्यो। ल्या,
सँगै खानु त छ होला नि त अनि।
सिद्धियो अब। आजदेखि यसले रोग पनि जान्छ है, सुगर पनि लाग्दैन यसले।
ढेँडो खाएको त
यसले जान्छ। डाक्टरले भन्छ यो बुङ्गुर मासु धेरै खाऊ सुगर लाग्दैन भनेको छ।
बोसो
खुर्सानी र बुङ्गुर मासु मात्रै खायो भने के अरे सुगर चट हुन्छ अरे।
यो बोसो भन्ने कुरा चाहिँ मन नपरे नि हुन्थ्यो क्या।
त्यो चाहिँ मनपर्छ। त्यो बुढीमा त साँच्ची नै बोसो त मनपर्छ क्या धेरै।
चपाइरहने है, अनि झन् स्वाद छुट्टै हुन्छ। फेरि एउटा हाल्दैन बोसो।
यो चबाइरह्यो भने स्वाद छुट्टै आउँछ। कस्तो स्वाद आउँछ?
चपाइहाल्नु
बोसो मात्रै मासु जस्तो छ त,
होइन, बोसो जस्तो छ,
केही स्वाद छैन त।
बोसो जस्तो छ त।
त्यो स्वाद छुट्टै आउँछ अरे। मान्छेलाई फसाउनु मात्रै जाने रहेछ मान्छेहरूले।
चचेको मासु नि खाएँ।
हो
तर यहाँको र उयो ओह्रालोको भन्दा स्वाद चाहिँ अलिक छुट्टै छ है। यहाँको त स्वाद त छुट्टै छ झन् ल्याट्याक्क।
त्यो ओह्रालोबाट ल्यायो जहिले त्यहाँ।
उता के यो त उता कहाँ त जेम्स स्कुलबाट मिठो हो।
ल त,
यो जति भात धेरै खायो नि यो चाटेको स्वादै छुट्टै हुने क्या, थाल थाल चाटेको होइन।
जिन्दगीमा नचाटिकन केही कुरा खानुहुन्न अरे। चारेर ब्लुत्त ब्लुत्त खाइदिनुपर्छ। लास्टमा यो हड्डी खानुपर्छ अरे फेरि।
लास्टमा यो खानुपर्छ यो।
त्यो त मासु निलेर मात्रै हो।
यो चाहिँ झोप्छ
त्यो घाँटी पखाल्नु न पहिला, मासु र दहीसँगै पठाउनु हुन्छ नि त, पखाल्नुपर्छ।
आउँदा यहाँ ज्यादा
एउटा हाल्नु न,
अलिकति पानी हाल्नु।
दही हाल्नु पहिला।
ल्याउनु त म हाल्छु, म हाल्छु पानी हाल्ने।
थाप्नु। कति पानी थपेर खानु तपाईँहरूले? मैले त यही मात्रै अब चाहिँ लास्ट
कान्छी तरकारी छैन।
मैले लट्टाइको के अरे लट्टाइ जस्तै त आएर त्यो अर्को साग लुडोको साग लुडो जस्तो के
ल,
त्यो पकाएछ।
मैले त मासु खाएर हड्डी खाएर मात्रै दही खाएको, तपाईँहरूले त मासु खाएर दही खायो।
पेट त
तपाईँले हड्डी खाएर मासु पखाले?
अँ पुग्यो, पुगेको अवस्था।
ल जा।
यो पुगेको अवस्था हो।
एउटा छाला हान्नु,
नै नै नै, म त अवस्था पनि।
यो छाला सालाले राखिदिउँ त।